सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गरेर लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला।
अनुदानको नाममा बाख्रा चोर्ने अनि दाइ भाउजूकै चाकडी गर्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्दै के होला? यदि निर्दोष भए फुलमाला लगाएर फेरि स्वागत गरौँला, दोषी भए दण्ड भोगला। यदि आरोपकै कुरा गर्ने हो भने त तपाईँलाई पनि बाख्रा चोरको आरोप लाग्छ नि, होइन? राजीनामा दिएर घरै बसेर अनुसन्धानमा सहयोग गर्नुहोस् न। त्यसो भए आफ्नो पार्टीमा करोडौँ अरबौँ खरबौँ लुट्दासम्म प्रश्न गर्न नसक्ने, आफ्नो पार्टीको नेतृत्वका दाजुभाउजूले जे गरे पनि जी हजुर भन्दै चाकडी गर्ने, अनि त्यसपछि प्रतिपक्ष अथवा नयाँ आगमन भएका, भर्खरै आगमन भएका दलहरूको चाहिँ लागेको आरोपको विषयमा संसदमा गएर खण्डन गर्नुपर्ने तपाईँलाई। काङ्ग्रेसको एउटा विश्वासिलो पात्र हुनुहुन्छ, एउटा आशलाग्दो पात्र हुनुहुन्छ। पुराना नेतृत्वले गर्दाखेरि काङ्ग्रेस सकिए पनि अब युवा नेताहरू छन्, गगन विश्वप्रकाशहरू छन्, उनीहरूको कारणले भए पनि कङ्ग्रेसमा अलिकति